सम्पूर्ण प्रिय भाइ बहिनीहरू, तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, यदि तपाईहरू पहिलो पटक लाइट अफ म्याथमेटिक्स युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी सहयोग गरिदिनका लागि म अनुरोध गर्दछु। प्रिय भाइ बहिनीहरू, आज म कक्षा 10 को अनिवार्य गणित अन्तर्गत चक्रीय ब्याजको मोडल नम्बर 5 को बारेमा तपाईहरूलाई जानकारी दिन र शिक्षण गर्नका लागि म उपस्थित भएको छु। प्रिय भाइ बहिनीहरू, चक्रीय ब्याज अन्तर्गत रहेका सबै मोडलहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण मोडलका रूपमा मोडल नम्बर 5 प्रस्तुत गरेको छु। तपाईहरूले यस भिडियोलाई स्क्रोल नगरी तपाईहरूले ध्यानपूर्वक हेर्नुभयो भने अवश्य पनि यस मोडलबाट आउन सक्ने सम्भावित प्रश्नहरू तपाईले हल गर्न सक्नुहुनेछ। प्रिय भाइ बहिनीहरू, अब म तपाईहरूलाई यो प्रश्नको हल गर्न गइरहेको छु। सर्वप्रथम म ए नम्बरको लागि हल गर्न गइरहेको छु। भाइ बहिनीहरू, तपाईहरूले ध्यानपूर्वक हेर्नुहुनेछ। यहाँ हामीलाई के भनेको छ त भन्दा वार्षिक चक्रीय ब्याज दरमा कुनै रकमको 2 वर्षमा 6050 र 3 वर्षमा 6655 हुन्छ भने ए नम्बरमा चक्रीय ब्याज दर पत्ता लगाउनुहोस् भनेछ र 2 नम्बरमा चाहिँ अथवा बी नम्बरमा मूलधन पत्ता लगाउनुहोस् भनेर भनेको छ। यो प्रश्न हाम्रो एसईईमा धेरै पटक सोधेको हुनाले म तपाईहरूलाई पुनः यसलाई ध्यानपूर्वक हेर्नुहुनेछ भन्ने विश्वास लिई म अब हिसाबलाई अगाडि बढाउन गइरहेको छु। र यहाँ के भनेको छ त भाइ बहिनी हो, अब यहाँनिर हाम्रो कुनै रकम भन्नाले हाम्रो रकम छैन अथवा प्रिन्सिपल छैन, प्रिन्सिपल निकाल्नु पर्नेछ र चक्रीय ए नम्बरले चक्रीय ब्याज दर पनि निकाल्नुहोस् भनेको छ। त्यसैले चक्रीय ब्याज दर पनि वाट भयो, दुवै चाहिँ वाट छ। र कुनै रकमको 2 वर्षमा भनेर टी बराबर हामीलाई 2 वर्ष दिएको छ भने हामीलाई यहाँ दुईवटा चक्रीय मिश्रधनहरू दिएको छ र पहिलो मिश्रधनलाई पहिलो शर्त अनुसार के गर्ने त चाहिँ मिश्रधन 1 इक्वल टु हाम्रो 6055 50 हाम्रो के भयो त यो हाम्रो मिश्रधन 1 भयो। अब भाइ बहिनी हो, यो प्रश्नको पहिलो शर्त अनुसार हो र प्रश्नको पहिलो शर्त अनुसार हामी हिसाब गर्न गइरहेका छौँ। यो प्रश्नको पहिलो शर्त हो, पहिलो शर्त अनुसार हो। यो पहिलो शर्त अनुसार यस्तो दिएको छ। र अब एउटा म तपाईहरूलाई सूत्र लगाएर दिन्छु। यो सूत्र तपाईहरूले थाहा नै छ, किनभने चक्रीय ब्याजमा यो सूत्र धेरैभन्दा धेरै प्रयोग हुन्छ। मैले पहिलो शर्त अनुसार चक्रीय मिश्रधनलाई CA1 मानेको हुनाले मैले CA1 एउटा सूत्र लेखेँ र P into 1 plus आरका अपन 100 को होल पावरमा T हुने गर्छ। त्यसै कारणले हामीलाई CA1 कति दियो त भन्दाखेरिमा 6050 दिएको छ। 6050 बराबर P त हाम्रो छैन भ्यालु र 1 प्लस are पनि हाम्रो भ्यालु छैन, यो आर पनि भ्यालु छैन, त्यसका अपन 100 को होल पावर T भनेको 2 छ। यत्तिकै यसलाई समीकरणका रूपमा राख्नुपर्ने हुन्छ भाइ बहिनी हो। तपाईहरूले यसैलाई समीकरणमा रूपमा राखिदिनु होला र मैले जे जसरी गरेको छु त्यसै अनुसार तपाईहरूले गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र हामी अब प्रश्नको दोस्रो शर्त अनुसार जाउँ। अब दोस्रो शर्त अनुसार प्रश्नको दोस्रो शर्त अनुसार म गर्न गइरहेको छु भाइ बहिनी हो। तपाईहरू पनि ध्यानपूर्वक हेर्नुहोला। अब दोस्रोले पनि के भनेको छ भन्दा अब यो चाहिँ चक्रीय ब्याज 3 वर्षका लागि भनेको छ। अब समय टी बराबर 3 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो समय। र अर्को कुरा के छ त भने भाइ बहिनीहरू हो, अब यहाँ पनि हामीले पी छैन, यहाँ पनि पी छैन, आर पनि यता दोस्रो कन्डिसनमा पनि आर पनि छैन। हामीले दुईटै वाट छन्, तिनीहरू निकाल्नु पर्नेछ, छैन हामीसँग। र अर्को हाम्रो CA2 दिएको छ। CA2 equal to कति दियो त भन्दाखेरि हामीलाई 6655 रुपियाँ दिएको छ। अब भाइ बहिनी यो दोस्रो शर्त अनुसार हामीले CA2 को सूत्र लगाउँ। CA2 equal to के भयो त भन्दा P into 1 plus आरका अपन 100 को होल पावरमा T हुन्छ। र अब हामी CA2 को भ्यालु राखौँ। CA2 को भ्यालु यहाँनिर छ 6600।
55 छ भने बराबर पी हामीसँग भ्यालु छैन र 1 प्लस are पनि भ्यालु छैन र 100 होल पावर 3 अथवा टी भनेको दोस्रो शर्त अनुसार के छ त भन्दा 3 छ। यो हाम्रो दोस्रो चाहिँ के भइसक्यो त भन्दाखेरिमा दोस्रो समीकरणको हिसाब भयो। अब भाइ बहिनीहरू हो, अब म के गर्ने त भन्दा तपाईहरुले यसो ध्यान पुर्याउनु पर्ने हुन्छ। या के पुर्याउनुहुन्छ त भन्दा यहाँ सेकेन्ड समीकरणमा पावर 3 छ, फर्स्ट समीकरणमा पावर 2 छ। त्यसैले जुन पावर बढी भएको छ, जुनको पावर कम छ, जुनको पावर बढी छ त्यो बढीलाई कम पावरवाला समीकरणले भाग गर्नुपर्ने हुन्छ। त्यसै कारणले मैले सेकेन्डलाई फर्स्टले भाग गरेँ। त्यस कारणले फ्रम आइआईलाई यसरी भन्नु होला भाइ बहिनी हो, आइआईलाई आईले भाग गर्दा यसरी लेखौँ। भाग गर्दाखेरिमा के हुन्छ हेरौँ त। अब भाग गर्दाखेरिमा अब भाइ बहिनी हो, लेफ्ट ह्यान्ड लेफ्ट ह्यान्डतिर भाग गर्ने, राइट ह्यान्ड राइट ह्यान्डतिर भाग गर्ने। अब सेकेन्ड I भने त यो त यसलाई अथवा 6655लाई 6050ले हामीले भाग गर्नुपर्ने भयो, किनभने राइट ह्यान्डमा यो छ भने यसलाई हामीले भाग गर्नुपर्ने यसले हो। त्यसैले यो समीकरण सेकेन्ड समीकरणको जुन नम्बर छ त्यो फर्स्ट समीकरणको नम्बरले लेफ्ट ह्यान्डतिर हामीले भाग गर्ने, इक्वल टु छ, बराबर छ, ठिकै छ। अब हामीले राइट ह्यान्डको चाहिँ सेकेन्ड के छ त भन्दाखेरिमा पी इन्टु 1 प्लस आरका अपन 100को होल पावरमा 3 छ र अब भाग गर्नुपर्ने कसले त भन्दा फर्स्टले, फर्स्ट भन्दाखेरि कहाँ छ त यो छ, यसको राइट ह्यान्डको राइट ह्यान्डतिर भाग गरौँ। पी इन्टु 1 प्लस आरका अपन 100को होल पावरमा 2 छ। अब भाइ बहिनी यो पी र पी चाहिँ काटिदिउँ र अब हामीले यहाँनिर भाग गरौँ, भाग गरेर हेरौँ। यसलाई यो माथिल्लोलाई यसले भाग गरेर क्यालकुलेटरबाट हेर्दाखेरिमा छिटो छरितो आउला। म तपाईँहरूको क्यालकुलेटर युज गर्न गइरहेको छु। अनि 6655 is divide तपाईँको कति आयो भने चाहिँ 6050 अथवा 6050 भन्दा नि 1.1 आएको छ भाइ बहिनी, तपाईँहरूले देख्नुहुनेछ यहाँ 1.1 आयो। अब हाम्रो के भयो त भन्दाखेरिमा 1.1 मात्रै आयो भाग गर्दाखेरिमा। अब यहाँनिर एउटा रुल प्रयोग भएको छ भाइ बहिनी, यो घाताङ्कको रुल, जुन भागमा छ भनेपछि त्यसको पावर के हुन्छ त घट्छ। अथवा म तपाईँलाई यहाँनिर सूत्र पनि लेख्न सक्छौँ, 1 प्लस अनि आरका अपन 100को होल पावरमा कति भयो त 3 माइनस 2 भयो। अथवा यहाँनिर एउटा सूत्र के हुन्छ भने ए को पावर एम भाग ए को पावर एन इक्वल टु ए को पावरमा एम माइनस एन हुन्छ, एम माइनस एन हुन्छ। यही रुल मैले के गरेँ त यहाँनिर प्रयोग गरेर तपाईँहरूलाई राखेँ। अब के भयो त भाइ बहिनी हो, अब त के भयो त भन्दा तपाईँहरूले राम्रोसँग हेर्नुहोला, 1.1 त लेफ्ट ह्यान्डतिर छँदैछ बराबर। अब 3मा 2 गयो 1 हुन्छ, 1 लेखिरहनु पर्दैन, त्यस कारणले 1 is everywhere भन्छ। त्यस कारणले जहाँ कहाँ 1 हुने भएको हुनाले 1 साइलेन्ट हुन्छ अथवा लुकेको हुन्छ, त्यस कारणले यति नै मात्रै हुन गयो। अब यो 1लाई यो यतातिर ल्याउँदाखेरिमा यहाँ के हुने भयो त भन्दा 1.1 माइनस 1 भयो। यो प्लसलाई यता ल्याउँदाखेरिमा माइनस 1 भयो, उतातिर के रह्यो त भन्दा आरका अपन 100 मात्रै भयो। अब भाइ बहिनीहरू हो, यसको बाँकी पार्टलाई मैले यता ल्याएको छु, तपाईँहरूले पनि यहाँसँग राम्रोसँग हेर्नुहोला। अब के भयो त भन्दा 1.1बाट यो घटाउँदाखेरिमा 0.1 हुन्छ र बराबर उतातिर के बचेको छ त आरएचएसमा आरका अपन 100 बचेको छ। भाइ बहिनी यहाँनिर अर लेखिदिनु होला, किनकि बिचमा बराबर चिन्ह छ भने अर लेख्नुपर्ने हुन्छ। दियर फोर अब हामीले यो आरसँग अब क्रस गुणन गऱ्यौँ भने 0.1 इन्टु 100 हुन्छ र बराबर कति भयो त यो र यो गुणन गर्दाखेरिमा आर बराबर 10% तपाईँको के हुन्छ त भन्दा क्यालकुलेटर हानेर हेर्नु होला आर पर्सेन्ट आइसक्यो। यो फर्स्ट हामीलाई फर्स्टको एन्सर आइसक्यो, किनकि हामीलाई ए नम्बरमा आर निकाल भनेको थियो, आर आइसक्यो। अब म भाइ बहिनीहरू बीको लागि तयारी छु। अब बी नम्बरको लागि हिसाब गर्न गइरहेको छु, तपाईँहरू पनि ध्यानपूर्वक हेरेर चाहिँ बुझ्ने प्रयास गर्नुहोला। बी नम्बरकोमा पनि के छ त भन्दा बी नम्बरमा सिधै हामीले के गर्छ आरको मान लिएर फर्स्ट अथवा सेकेन्डमा राख्यौँ भने बीको मान सजिलैसँग आउँछ। त्यसै कारणले आरको मान आईमा राख्दा भनेको छ, आईमा राख्दा गरौँ। हामीलाई यो बी नम्बरले पी निकाल भनेको छ, त्यस कारणले तपाईँहरूले पी बराबर वाट पनि गर्न सक्नुहुन्छ। र यहाँनिर आरको मान आईमा राखौँ, आई पकडौँ हामी, जो सानो छ त्यहाँ राख्दाखेरिमा छिटो आउँछ, तर जुनसुकै समीकरणमा राख्दा पनि हुन्छ। अब हामीलाई यहाँनिर के छ भने आई भनेको 6050 अथवा 6050 बराबर पी इन्टु 1 प्लस आरका अपन 100को होल स्क्वायर चाहिँ हाम्रो के छ त भन्दा फर्स्ट इक्वेसन छ होइन भाइ बहिनी, फर्स्ट इक्वेसन छ। त्यसै कारणले अब म यसलाई हल गर्न गएको छु। 6050 इक्वल टु अब पी त निकाल्नै पर्ने भयो, इन्टु 1 प्लस are भनेको हाम्रो 10 निस्किसकेको छ, आरको मान त हामीले माथिबाट राख्नुपर्ने भयो, हामीले माथि नै भनिसकेका छौँ राख्छौँ भनेर। अब माथि पावरमा 2 भयो। अब भाइ बहिनीहरू यो 6050 बराबर पी इन्टु अब यो कोष्टलाई हटाइदिने। अब प्रिय भाइ बहिनीहरू तपाईँलाई एउटा चाहिँ सजिलो आइडिया म यहाँनिर सिकाउन गइरहेको छु। यो कोष्टलाई चाहिँ डाइरेक्ट कोष्ट स्टार्ट गरेर कोष्ट स्टार्ट गर्ने, तपाईँहरूले हेरिराख्नुपर्छ कोष्ट स्टार्ट, त्यसपछि 1 अनि प्लस अनि 10 अघि 10 is divide 100, 100 गर्ने र कोष्ट ब्लक गरेर पावरमा हामीले 2 राखिदियौँ भने पावरमा 2 राख्दा बित्तिकै के आउँछ त 1.21 आयो भाइ बहिनी है। यहाँ तपाईँहरूले देख्नुहुनेछ 1.21 आइसकेको छ। यो पुरै ब्राकेटलाई एकैचोटि हल गर्नुहोला, 1.21 आयो। अब पी निकाल्नु पर्यो भने पीको भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ, त्यसैले यसलाई लेफ्ट ह्यान्डतिर राखौँ। अब यो बाँकी रहेको भाग यसको भागमा आउँछ, भागमा आउनुको अर्थ भनेको 6050 का मुनि कति त भन्दाखेरिमा 1.21 हो। अब त्यो माथिको वाक्यलाई हामीले भाग हानौँ भाइ बहिनी, यो 6050लाई 1.2ले भाग हानौँ। तपाईँहरूको अगाडि नै म तपाईँलाई भाग हान्छु भनेपछि 6050 50 is divide 1.21 भाग हान्दाखेरिमा हाम्रो कति आयो त तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ, 5000 आइपुग्यो। यसको मूल्य कति आयो त भन्दाखेरिमा 5000 आयो। अब यसको हामीलाई निकाल्न खोजेको के हो त भन्दाखेरिमा फर्स्टले आर निकाल भनेको, सेकेन्डले मूलधन निकाल भनेको, त्यसैले सेकेन्ड पनि आइसक्यो। अब दुवै एन्सर आइसकेको हुनाले तपाईहरुले यस मोडललाई निकै राम्रोसँग भिडियोलाई 3 पटक 4 पटकसम्म हेरेर बुझ्ने प्रयास गर्नुहोला। र यदि तपाईले कुनै पनि समस्या आयो वा केही तपाईले बुझ्न सफल हुनु भएन भने हाम्रो कमेन्ट बक्समा तपाईले कमेन्ट गरेर मैले तपाईलाई सही सुझाव सल्लाह अथवा अर्को भिडियो बनाएर दिनेछु भन्ने विश्वासका साथ यदि तपाईहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भुल्नुभएको छ भने प्रिय भाइ बहिनीहरू, म तपाईलाई मेरो प्रेरणाका लागि हजुरहरूले सब्सक्राइब गरेर सेयर गरेर मलाई सहयोग गरिदिनुहुनेछ भन्ने पूर्ण विनम्र अनुरोधका साथ तपाईहरूबाट यस भिडियोबाट म छुटिन्छु र मोडल नम्बर 5 पछि म तपाईहरूलाई 6 मोडल तुरन्त यसपछि आउनेछ भन्ने विश्वासका साथ अहिलेलाई म छुट्टिन्छु। हस्त नमस्कार।